यसपटक चाहिँ आकारको बारेमा त्यति धेरै टिप्पणी भएको मैले सुनेको छैन। मूलत एउटा वाञ्छित सीमामै बजेटको आकारका बारेमा वाञ्छित सीमामै राख्न कोसिस गरेको भन्ने नै प्रतिक्रियाहरू मैले पाइरहेको छु। त्यसर्थमा मैले यो बजेट चाहिँ आम्दानी र खर्चको यथार्थपरक अनुमानमा आधारित छ भन्ने मेरो आफ्नो ठाउँमा यहाँसँग निवेदन गर्न चाहन्छु। आम्दानीका प्रश्नमा पनि र खर्चका प्रश्नमा पनि यो बजेट यथार्थपरक छ। पुँजीगत खर्चको विनियोजन बढाइएको छ। चालु खर्चलाई सीमाभित्र राख्ने त्यो राखिएको छ र अन्तर सरकारी वित्त हस्तान्तरणको आकारलाई वृद्धि गरिएको छ। राजस्व लक्ष्यको यो चाहिँ राजस्व चाहिँ लक्ष्यको चाहिँ संशोधित अनुमानको 17% यसलाई सीमित गरिएको छ। हामी चालु आर्थिक वर्षमा र अघिल्लो वर्षहरूमा राजस्वका बारेमा हामीले गरेका अनुमानहरू के छन् भन्ने कुरा यहाँहरू सबैलाई जानकारी छँदैछ, त्यतातर्फ म जान चाहन्न। यो संशोधित अनुमानको 17% लक्ष्य यसपटक प्रस्तुत गरिएको छ र म यहाँलाई भन्न चाहन्छु, यो लक्ष्य आर्थिक वर्षको समाप्तिसँगै यो लक्ष्य पुरा भयो भएन भनेर छलफल गर्ने अवस्थाबाट हामी बाहिर निस्कनुपर्छ। लक्ष्य त पुरा भयो, त्यो लक्ष्यलाई हामी यस लिमिटसम्म एक्जिट पनि गरेका छौँ भन्ने हिसाब, त्यसलाई क्रस पनि गरेका छौँ भन्ने हिसाबले जानुपर्छ भन्ने त्यो सोचको साथमा यो सीमा निर्धारण गरिएको छ। यो लक्ष्य हासिल गर्न सकिने सीमा हो भन्ने म यहाँलाई बताउन चाहन्छु। हामीलाई चाहिँ यो आन्तरिक ऋणका सन्दर्भमा हामीसँग स्वाभाविक रूपमा केही लिमिट हुन्छ नै। तत्सम्बन्धमा यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हाम्रा लागि एउटा सीमा निर्धारण गरिदिएको थियो। सीमा के थियो भनेदेखि 5.5% भन्दा बेसी 5.5% को चाहिँ जिडिपीको यो रेसियोमा चाहिँ आन्तरिक ऋण लिन सकिन्छ भन्ने उसले हामीलाई सीमा निर्धारण गरेको थियो। तर हामी यो सीमा उपलब्ध सीमालाई सबै सदुपयोग गर्ने भन्दा पनि सकेसम्म आन्तरिक ऋण कम उठाउँ भन्ने सोचको साथमा हामीले आफूलाई यो 5.3 मा सीमित गरेका छौँ। आन्तरिक ऋण उठाउने स्पेस 5.5 भए पनि 5.3 मा हामीले आफूलाई कन्फाइन गरेका छौँ। यसरी बजेटको आकारका सन्दर्भमा मैले यहाँसँग केही कुराहरू राख्न चाहेँ। दोस्रो, केही नीतिगत सुधारका विषयहरू पनि बजेटमा मेन्सन गरिएको छ। हामीले चाहिँ एउटा महत्त्वपूर्ण विषय यसमा के मेन्सन गरेका छौँ भने हामीसँग यो चाहिँ ट्रेजरीबाट, यो चाहिँ राजस्वबाट मात्रै हाम्रा विकास वित्तको खाँचो पुरा हुन सक्ने स्थिति रहेन। हामीसँग यो चाहिँ पछिल्ला दिनहरूमा राजस्व साधारण खर्चमै सकिने जुन खालको स्थिति छ, त्यसले गर्दा विकासका प्रश्नमा हामी नयाँ वैकल्पिक वित्तको बाटो हिँड्नुपर्छ भन्ने त्यो सोचबाट अगाडि बढ्दैछौँ र विकासका निम्ति वैकल्पिक वित्तको प्रयोग गर्ने त्यो सोच, त्यो दृष्टिकोण यो चाहिँ बजेटले प्रस्तुत गरेको छ। यस सन्दर्भमा यहाँ सबैलाई जानकारी पनि छ। सरकारले, अर्थ मन्त्रालयले संसदमा वैकल्पिक विकास वित्त विधेयक प्रस्तुत पनि गरिसकेको छ। यसको अर्थ के भने खास गरी प्रतिफलका दृष्टिकोणले अनुकूल आयोजनाहरूमा हामी स्वदेश र विदेशको निजी क्षेत्रको पुँजी पनि पूर्वाधार विकासमा आकर्षित गर्न सक्छौँ र लगानी गर्न सक्छौँ भन्ने त्यो एप्रोचको साथमा हामी आएका छौँ। मूल्य अभिवृद्धि करतर्फ लामो समयदेखि यो के छुटका कुराहरू गए, मूल्य अभिवृद्धि करतर्फ लामो समयदेखि विवरण नबुझाइ बसेका ठुलो सङ्ख्यामा रहेका करदातालाई मौका स्वरूप विवरण र कर बुझाएमा जरिवाना, थप दस्तुर र ब्याज बिना दिने व्यवस्था गरिएको छ। अन्तशुल्कको विवरण नबुझाउनेलाई विवरण तथा कर बुझाएमा जरिवाना, थप दस्तुर र ब्याज बिना दिने व्यवस्था गरिएको छ। निकासी पैठारी गर्ने उद्योगहरूले एक्जिम कोड लिँदा निकासी पैठारी गर्नेछन् उद्योगहरू छन्, एक्जिम कोड लिँदाखेरिमा राख्नुपर्ने जुन ब्याङ्क ग्यारेन्टीको व्यवस्था थियो त्यसलाई हटाइएको छ। र यी नै कुराहरू यसमा चाहिँ समेटिएको छ। र खास गरिकन अघि पनि मैले सुरुमा राखेँ, अब चाहिँ हाम्रो ध्यान बजेटको कार्यान्वयनतर्फ छ र कार्यान्वयनका निम्ति पनि हामीसँग केही बजेटले नै केही प्रबन्धहरू गरेको छ।
आयोजना व्यवस्थापनको क्षमता बढाउने कुरामा यसले जोड दिएको छ। समयमै दरबन्दी पदपूर्ति, दरबन्दीहरूको पदपूर्ति गर्ने, खास गरी साउन मसान्तभित्र यो काम गरिसक्नुपर्छ भन्ने हिसाबले जोड दिएको छ। यो नीतिगत सुधार र बजेट कार्यान्वयनका विषयमा सम्बन्धित मन्त्रालयहरूले पनि अग्रसरता लिने गरी र अन्तर मन्त्रालय समन्वयलाई प्रभावकारी बनाउने गरी केही प्रबन्धहरू गरिएको छ। शीघ्र निर्णयको विषय र अन्तर निकाय समन्वयको विषयलाई यसले महत्त्व दिएको छ। यसरी हामी बजेट कार्यान्वयनलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने अपेक्षा गरिएको छ। र यो बजेटको कार्यान्वयनबाट हुने उपलब्धिका सन्दर्भमा म यहाँसँग राख्न चाहन्छु। यसले चाहिँ यो बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुनेछ, निजी क्षेत्रको लगानी वृद्धि हुनेछ, रोजगारीका अवसरहरू चाहिँ सृजना हुनेछन्, पूर्वाधार आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुनेछन् र 6% आर्थिक वृद्धि हासिल गर्न हामीहरू सफल हुनेछौँ भन्ने त्यो ठम्याइका साथमा प्रस्तुत बजेट आएको बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु।